Welcome to New Horizon. अनुग्रह ज्वेलर्सद्वारा प्रायोजित कार्यक्रम नौलो क्षितिजमा यहाँहरूलाई स्वागत गर्छु। म आकाश सुनुवार। सधैँ झैँ आज कार्यक्रममा एकजना त्यस्तो अतिथिलाई लिएर आएको छु। विदेशमा बसेर, विदेशमै पढेर डक्टरिएट गरिसकेपछि आफ्नो देशमा पनि केही गर्नु पर्यो भन्ने मनमा जागिसकेपछि उहाँ देशतिर फर्किनुभयो र देशको सेवा गरेर भर्खरै मात्र उहाँ युके आइपुग्नु भएको छ। उहाँसँग आज हाम्रो भलाकुसारी हुनेछ। त्यो कस्तो मिसन थियो त? डाक्टर प्रमोद कोही पेसाले उहाँ मानसिक रोग विशेषज्ञ हुनुहुन्छ, mental health specialist in the UK. So उहाँ खोटाङ सेवा समाजका युकेको लागि अध्यक्ष पनि हुनुहुन्छ। हजुर, ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, thank you Akashji.
आज न्यू होराइजनको यो स्टुडियोमा यहाँलाई पाउँदाखेरि हामी सम्पूर्ण युनिट नै एकदमै गदगद छौँ, एकदमै खुसी लागिराखेको छ। र यहाँले हाम्रो कार्यक्रममा पदार्पण गरेर शोभा बढाइदिनु भयो अनि यसको विशेषता बढाइदिनु भएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद आकाशजी, तपाईँले यो मौका दिनुभएकोमा। मेरो व्यक्तिगत तर्फबाट र खोटाङ सेवा समाज बेलायतको तर्फबाट, सम्पूर्ण खोटाङ्गे जनताको तर्फबाट पनि हजुरलाई, हजुरको युनिटलाई र न्यू होराइजन मिडिया टिभी भनौँलाई एकदमै thank you भन्न चाहन्छु।
हजुर भर्खरै मात्र नेपालको एउटा सर्ट टर्म मेडिकल मिसन गरेर यहाँ फर्किनुभयो। यहाँले यो मिसन कस्तो थियो, के हो यो मिसन, के को लागि थियो, छोटकरीमा यसलाई प्रकाश पारिदिनुहोस् न।
धन्यवाद आकाशजी, यो महत्त्वपूर्ण क्वेसन। यो चाहिँ it was my dream project. यो चाहिँ खोटाङ, म खोटाङमा जन्मिएको हो। खोटाङमै नहुर्के पनि अध्ययनको सिलसिलामा, आफ्नो करियर चेसिङको सिलसिलामा यहाँ आएर तपाईँले अघि नै भनिहाल्नुभयो, I'm a NHS doctor, I'm consultant psychiatrist, I work for NHS. यहाँ आएर काम गरिरहँदा मलाई सधैँ के लागेको भने र तपाईँहरू हामी सबै विदेशमा बस्नेलाई के लाग्छ भने हामी आफ्नो गाउँठाउँ सम्झिन्छौँ नि त, होइन? सम्झिँदाखेरि आफ्नो लागि त गरियो, आफ्नो परिवारको लागि पनि गरियो, आफ्नो गाउँठाउँको लागि के गरियो त भन्ने तपाईँ हामी सबैमा खट्किन्छ त्यो। म खोटाङ सेवा समाज बेलायतको चाहिँ नि अध्यक्ष भइरहँदा खोटाङ सेवा समाज बेलायतले खोटाङको लागि के गर्ने त अहिले भन्ने हिसाबमा चाहिँ हामीले अब जोसँग जे छ त्यही दिन सकिन्छ नि त, होइन? तपाईँसँग पत्रकारिता छ, तपाईँले पत्रकारिता नै दिएर सेवा गर्न सक्नुहुन्छ नि त, होइन? मसँग मेडिकल नलेज छ, एक्सपिरियन्स छ, स्किल छ, मैले मेरो गाउँठाउँलाई दिने हो भने त त्यही नै दिने हो नि त, होइन? त्यही अर्थमा चाहिँ ल नि त एउटा बृहत् निःशुल्क स्वास्थ्य शिविर गरौँ भन्ने खालको चाहिँ नि कन्सेप्ट आयो र त्यो चाहिँ कार्य समितिमा राख्दाखेरि कार्य समितिले पनि त्यसलाई इम्ब्रेस गरिदिनु भयो। I would like to say thank you so much for my executive committee. अनि त्यसलाई चाहिँ हामीले गाउँमा गएर चाहिँ जिल्लाव्यापी नै हामीले चाहिँ नि स्वास्थ्य शिविर हामीले करिब 2 हप्ता चाहिँ नि हामीले गरेर सफलतापूर्वक गरेर चाहिँ नि निःशुल्क लाखौँ करोडौँको चाहिँ नि हामीले चाहिँ नि दबाई डिस्ट्रिब्युट गऱ्यौँ, उपचार गऱ्यौँ। उपचारको त त्यो भ्यालु नै अब इन्भ्यालुएबल क्या त्यो, होइन?
एब्सोल्युटली।
त्यो त्यसरी भरे पनि तपाईँले विस्तारमा सोध्नुहोला, प्रसङ्ग आउला। गर्दाखेरि हामीले चाहिँ यो चाहिँ एकदमै ह्युजली सक्सेसफुल र ह्युजली सेटिस्फाइङ, होइन, हामीले मिसन कम्प्लिट गऱ्यौँ।
यो मिसनको स्पेसिफिक नाम यहाँले राख्नुभएको छ यो प्रोजेक्टको, यसको बारेमा पनि अलिकति हाइलाइट गरिदिनुहोस् न।
हजुर हजुर, मिसन चाहिँ अब यो चाहिँ खोटाङ सेवा समाज UK short term medical mission 2024 Nepal हो र यसको स्लोगन चाहिँ मातृभूमीको सम्मान, स्वास्थ्य श्रमदान अभियान, होइन?
वाह,
आफू मातृभूमि एउटा स्लोगन छ संस्कृतिमा, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, होइन?
आह,
आफू जन्मेको जमिन, जन्मिँदा जुन जमिनमा जन्मियो र आफूलाई जन्म दिने आमा चाहिँ स्वर्गभन्दा पनि प्यारो हुन्छ अरे क्या।
ओहो,
स्वर्ग त कसले देखेको छ र, होइन? आफू हामीलाई जन्म दिने आमा नै हाम्रो लागि त ईश्वर हो नि त, स्वर्ग हो नि त, होइन?
हो,
अनि जुन जमिनमा हामी टेक्यौँ त्यही स्वर्ग हो नि त।
एब्सोल्युटली।
त्यही मर्मलाई, त्यही भावको, त्यही स्लोगनको मर्मलाई हामीले समेटेर मातृभूमीको सम्मान अनि स्वास्थ्य श्रमदान अभियान। अहिले त तपाईँलाई थाहा छँदैछ, श्रमदानको एक खालको लहर चलेको छ।
हो,
हाम्रो हर्क साम्पाङजीले चाहिँ, उहाँ खोटाङकै हुनुहुन्छ।
यो चाहिँ खोटाङबाट नै किन हुनुपर्ने? सबैको यो खोटाङको भूमि, माटो अनि त्यहाँको पानी नै त्यस्तो हो कि क्या हो?
खोटाङमा त जादु छ भन्ने लाग्छ मलाई है।
अनि खोटाङमै जन्मिनुहुन्छ यस्तो प्रखर व्यक्तिहरू, Harka Sampang जस्ता व्यक्तिहरू, यहाँ डाक्टर प्रमोद जस्ता व्यक्तिहरू, भएन त्यहाँका गीत सङ्गीतका पारखीहरूको त कुरै नगर्नु, त्यो त एउटा उर्वर भूमि नै हो।
Thank you. Absolutely, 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 absolutely.
अब फेरि साहित्य सम्बन्धी पनि भनौँ, गीत लेखनदेखि लगेर कवितादेखि लगेर, ओ my God, खोटाङको पानीमा के छ त्यस्तो कि हजुरहरूको it's about I think culture पनि हो होइन? त्यो कल्चर बसेको छ नि एउटा, केही गरौँ।
त्यो चाहिँ तपाईँले एकदमै प्रखर पाउनुहुन्छ त्यहाँ। अनि त्यहाँको सायद त्यो हाम्रो कल्चर पनि होला, त्यहाँको सबै जोसँग म सामिप्यमा हुन्छु, जोसँग म सम्पर्कमा आउँछु, उहाँहरूमा त्यो डिटर्मिनेसन देख्छु क्या।
अब गोइङ ब्याक टु हाम्रो मिसनको कुरामा, यो मिसनमा मैले यसो रिसर्च गर्दाखेरि टिम नै तपाईँको एकदम बृहत् टिम थियो, 120 जना मेडिकल टिम, चिकित्सकहरूको एउटा टिम थियो। अनि हजुरहरूको मिसन 2 दिन हरेक शिविरमा थियो, 11वटा शिविर रन भयो विदिन खोटाङ वरिपरि, भनेपछि 22 दिनको यो मिसन थियो फेरि।
Absolutely, absolutely,
अनि यो फिगर्सहरूलाई हेर्दाखेरि पनि यत्रो ठुलो मिसन सायदै नेपालमा एउटा विदेशबाट गएर मातृभूमिको सेवाको स्वरूप कसैले गरेको होला, अरूहरूले पनि यसको अनुसरण गर्नु भन्ने मेरो एउटा विचार छ, if I'm not wrong.
absolutely.
अनि यो शिविरमा हजुरहरूले कस्तो खालको रोगहरूको बारेमा मात्रै हेर्नुभयो, इन जेनरल हेर्नुभयो या विशेष यही रोग भन्ने बारेमा मात्रै हेर्नुभयो, कसरी यहाँले छुटाउनु भएको थियो, गर्नुभएको थियो यो?
Thank you. I think I need to elaborate bit more यो विषयमा चाहिँ, त्यसो गर्दाखेरि अलिक सहज होला। तपाईँको प्रश्नमा पनि म आउँछु। यो स्टेज तपाईँले एकदमै सही प्रकारले यसलाई चाहिँ नि समअप गर्नुभयो। It was one of होइन, यहाँ मात्र नभएर हाम्रो स्वास्थ्य मन्त्री आउनुभएको थियो, हाम्रो विशेष अतिथि त्यो ओपनिङको दिन। पछि अफलाइन हाम्रो कुरा गर्दा पनि उहाँ he was very impressed with it. सायद हजुरले भन्नुभयो जस्तै पहिलो यति बृहत् चाहिँ पहिलो नै होला, अन्य अरू अरूले पनि गर्नुहुन्छ तर यस्तो एक्सटेन्सिभ चाहिँ पहिलो नै होला। यहाँबाट हामी मेडिकल टिम मात्र नभएर पुरा मेरो एक्जिक्युटिभ कमिटी नै पुरै हामी गएका थियौँ होइन।
या
हामी नि यहाँबाट चाहिँ 30-35 जना हामी गएका थियौँ यहाँबाटै। नेपालमा 120 करिब त मेडिक्स मात्रै, तर त्यहाँ चाहिँ तपाईँको चाहिँ ओभरअल मेन पावर चाहिँ एराउन्ड 500, किनभने हामीले त्यहाँ स्थानीय स्तरमा स्थानीय स्तरका सम्पूर्ण त्यो हेल्थ क्याम्पको दिन स्थानीय स्तरका सम्पूर्ण मेडिकल स्टाफिङहरू, डक्टर्सहरू were there.
wow,
It was a collaboration with them. किनभने हामी त्यहाँ गएर हामी त भोलि हिँड्छौँ, त्यहाँ कम्प्लिकेसन भयो के भयो फलोअप चाहिँ भने त त्यहाँको टिमहरूसँग चाहिँ गरियो भने उहाँहरूले त्यो गर्नुहुन्छ नि त। र यो हाम्रो जुन मेडिकल मिसनको एउटा लक्ष्य चाहिँ उहाँ गएर हामी गएर उपचार गराएर हिँड्ने मात्रै होइन, त्यहाँ गएर चाहिँ continuity त्यहाँको मेडिकल स्टाफिङहरूलाई कसरी अपग्रेड गर्न सकिन्छ होइन।
great,
अब कन्टिन्युस मेडिकल सिएमई भन्छ, कन्टिन्युस मेडिकल एजुकेसनमा कसरी उहाँलाई मेडिकल एजुकेसनमा कसरी हामीले लिङ्क इन गर्न सकिन्छ होइन। अलिक इन्टरनेटको जमाना छ होइन, गर्दाखेरि हामीले रिमोटली कसरी उहाँलाई सपोर्ट गर्न सकिन्छ, रिमोटली त्यो पेसेन्टहरूलाई कसरी हामीले सपोर्ट गर्न सकिन्छ भन्ने कुराहरू पनि हामी एक्सप्लोर गरिरहेको छौँ। गर्दाखेरि it was a huge in all aspect. त्यहाँको चाहिँ स्थानीय सरकारहरूको फुल्ली इन्भल्भमेन्ट छ, उहाँहरूले एकदमै कोअपरेसन कोअर्डिनेट गर्नुभएको छ, कोअपरेसन गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ होइन। अनि स्थानीय निकायका प्रशासन, सुरक्षाकर्मी एकदमै तपाईँको चाहिँ नि यो तपाईँको हेल्थ क्याम्पमा मेन पावर डिप्लोइमेन्टकै कुरा गर्नुहुन्छ भने मिनिमम पनि एराउन्ड 500को डिप्लोइमेन्ट भयो होइन।
amazing,
अनि अब coming to the point of medical illness, diseases and treatments चाहिँ इनिसियली चाहिँ के थियो भने त्यहाँको आवश्यकता हेरिकन plan medical staffing, medical man power, equipments र मेडिसिन्सहरू तयार गर्ने भन्ने थियो। र मैले स्थानीय सरकारको 10वटा पालिकाको स्थानीय सरकारको स्वास्थ्य प्रमुख र स्थानीय सरकार प्रमुखहरूसँग जुम मिटिङ गर्ने मैले प्लान गरेको थिएँ, सोच गरेको थिएँ, प्रयास पनि गरेँ, तर त्यो उहाँहरूको व्यस्तताको कारणले त्यो हुन सकेन। 10वटा पालिकाहरूसँग चाहिँ हुन सकेन। त्यसपछि चाहिँ we had only option that हामीले जे चाहिँ उपयुक्त लाग्छ त्यो प्रकारले चाहिँ नि गर्ने भन्ने मात्र अप्सन रह्यो। त्यो कारणले हामीले के गर्यौँ भने एउटा चाहिँ डेन्टलको पुरा टिम रेडी पार्यौँ। त्यसपछि चाहिँ हामीले चाहिँ नि बाँकी मेडिक्सहरू चाहिँ सबै स्पेसियालिटीको मेडिक्सहरू मिक्स गरेर हामीले लग्यौँ, मेडिसिनहरू पनि त्यही प्रकारले लग्यौँ। त्यो कारणले त्यसको पोजिटिभ चाहिँ के भयो भने, नेगेटिभ चाहिँ के भयो भने फोकस गर्नु सकिएन, तर तपाईँको चाहिँ नि त्यसको पोजिटिभ चाहिँ के भने जति पनि पेसेन्टहरू आउनुभयो सबैले स्वास्थ्य परीक्षण र उपचार पाउनुभयो।
हो,
डेन्टलको त एकदमै राम्रो भयो, डेन्टल टिमको त पुरा हामी त्यहाँ त एक्सरे सहित हामी गएको थियौँ नि त। उहाँ त त्यहाँ त आरसिटी भन्छ, रुट क्यानल ट्रिटमेन्ट, त्यो समेत हामी गाउँ गाउँमा गएर गऱ्यौँ भनेपछि अब होइन गर्दाखेरि it was a huge undertaking and it was worth it.
वा, हजुर, Absolutely. मैले हजुरको मतलब फेसबुकमा पनि पोस्टहरू मैले हेरेको थिएँ। त्यहाँ चाहिँ हजुरले यङ्स्टर्सहरू, एकदम यङ यङ चिकित्सक टोलीहरू प्लस स्वयंसेवकहरू पनि हुन सक्नुहुन्छ उहाँहरू, मैले यङहरूको पनि एकदमै इन्भल्भमेन्ट देखेको थिएँ। यसबारेमा पनि हजुरले केही भनिदिनुहोस् न, वाइ हजुरले चाहिँ यङहरूलाई पनि यसमा इन्भल्भ गराउनु भयो?
यो चाहिँ यस्तो छ, अब तपाईँ यसको चाहिँ खास यो पनि हामीले प्लान गरेरै त्यो गरिएको हो। खास मलाई लागेको चाहिँ के छ भने अहिले हामी बेलायतमा छौँ, युकेमा छौँ, अब तपाईँ त मिडियाकर्मी हुनुहुन्छ, तपाईँ जहीँ त्यहीँ जानुहुन्छ, मिटिङ हुन्छ, भेला हुन्छ, दुनियाँ हुन्छ नि, त्यहाँ तपाईँले के नोटिस गर्नुभयो, एउटा प्याटर्न के नोटिस गर्नुभएको होला भन्ने मलाई लाग्छ, which I have done it होइन, I have experience it, I have observe it. तपाईँले चाहिँ नि हाम्रो जेनेरेसनको देख्नुहुन्छ तपाईँ, तर जुन नानीहरू यङ्स्टर्सहरू यहाँ जन्मेका, यहाँ हुर्केका अथवा यङ जेनेरेसनका नानीहरू त्यसमा इन्भल्भ तपाईँ कहीँ पनि पाउनुहुन्न होइन, पाए पनि एकदम मिनिमल पाउनुहुन्छ फर what ever reason. मैले च्यालेन्जेस देखेको के हो भने यदि यङ्स्टर्सहरूलाई हामीले हामीसँग कनेक्ट गर्न टाइममै सकेनौँ भने there will be a generation gap. The generation gap भनेको उहाँहरूले हामीसँग कनेक्ट हुनु सक्नुहुन्न। त्यो भनेको चाहिँ त्यसले चाहिँ के गर्छ भने हामीले त्यो जेनेरेसन लस्ट गर्छौँ र त्यो जेनेरेसन लस्टसँगै हामीले हाम्रो कल्चर, हाम्रो आइडेन्टिटी, हाम्रो नेपालीपन, अनि उहाँ त्यो मात्र नभएर उहाँ त्यो नानी न्यू जेनेरेसनले नेपालसँगको आफ्नो कल्चरसँगको हु एम I भन्ने, म को भन्ने नै त्यो लस्ट हुन्छ।
हो,
त्यो कारणले यो हाम्रो सर्ट टर्म मेडिकल मिसन सँगसँगै एट्याच गरेर चाहिँ खोटाङ सेवा समाज बेलायतले हामीले के गरेका थियौँ भने युथ भिजिट नेपाल पनि गरेका थियौँ। त्यो भनेको चाहिँ युथहरूलाई पनि यहीँबाट लगेर गएका थियौँ हामीले। त्यो भनेको चाहिँ उहाँ युथहरूले चाहिँ त्यहाँ भोलिन्टियर काम गर्ने अनि त्यहाँसँग कनेक्ट हुन्छ नि त, त्यहाँको माटोसँग कनेक्ट हुन्छ, पब्लिकसँग कनेक्ट हुन्छ।
I see. हो,
झन् स्वास्थ्य शिविरमा इन्भल्भ हुँदा त त्यहाँको अवस्था, यहाँ त एनएचएसमा त एभ्रिथिङ is there होइन, त्यहाँ त 70-80 वर्षको चाहिँ नि बुढाबुढी आमा बुवाहरू हुनुहुन्थ्यो रहेछ एक ठाउँमा, अब बिरामी उपचार गर्नै नसक्ने, आउनै नसक्ने, मैले म चढ्ने गाडी पठाएर उहाँलाई ल्याएर, गाडी पनि जहिले पुग्दैन, स्ट्रेचर पठाएर स्ट्रेचरमा उठाएर गाडीमा राखेर ल्याएर उपचार गर्नु, त्यस्तो अवस्थाहरू कि त्यो सबै गर्न हामी युथहरूलाई पठायौँ। भनेपछि they have experience, हाम्रो नेपाल र नेपाल, रियल नेपाल भनेको के हो एक्सपिरियन्स गर्नुभयो नि त, that's how they get connected.
Oh wow. हो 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 हो
र नेपालमा पनि हामीले युथहरूलाई पनि एकदमै इन्करेज गऱ्यौँ, किनभने फ्युचर युथहरू हो नि त, एक्सपिरियन्स कन्सल्टेन्ट डाक्टर साहबहरू पनि हुनुहुन्थ्यो हरेक टिममा, त युथहरू पनि हुनुहुन्थ्यो।
हो, या,
अनि उहाँहरूलाई पनि अब यहाँको चाहिँ नि एनएचएसको एक्सपिरियन्स र उहाँको एक्सपिरियन्स इन्टरमिक्स हुँदा they are also learning something होइन, अनि त्यहाँको जनताले पनि सेवा पाउनुभयो।
absolutely. हो हो, all in all एकदम कोलाबोरेटिभ वा थियो all एङ्गल्सहरूबाट।
So this was multifaceted, all in all absolutely collaborative, all angles. It was
अब एउटा इन्भल्भमेन्टको रेन्ज अफ एज होइन, generation, education, प्लस त्यसमा भएको अब हरेक क्षेत्रको राजनीतिक क्षेत्रदेखि लिएर लोकल कम्युनिटिजहरूदेखि लगेर त्यहाँनिरको स्वयंसेवकहरूदेखि लगेर एनजिओजहरूदेखि लगेर सबैलाई यहाँले त्यसरी इन्भल्भ गराउनु भयो।
yeah Absolutely, political, absolutely, absolutely.
यहाँको यो strategy is amazing. I think so many other people who wants to do this kind of mission in Nepal हरूलाई त्यो एउटा गुड लेसन पनि होला। जुन यहाँले यङ्स्टर्सहरूको इन्भल्भमेन्टको कुरा गर्नुभयो, मैले यो प्रश्न किन गरेको थिएँ भने अहिले आएर एउटा यस्तो लहर चलेको छ देशमा कि यङ्स्टर्सहरूले हरेक ठाउँमा चाहिँ राम्रो गरेको पनि पाइएको छ।
हो हो
हगि एउटा जमाना थियो यङ्स्टर्सहरू गाँजा धतुरो खाएर त्यो हिरोइन स्म्याक के भन्छ यो नराम्रा के अरे मादक पदार्थहरू खाएर माथि हिँड्ने एउटा जमाना थियो। अहिलेको यङ्स्टर्सहरू मैले के देख्दैछु भने एजुकेसन पनि एकदमै राम्रो, अब्बल नम्बर, इभन इन्टरनेसनल सेक्टरमा विदेशमा गएर पनि उहाँहरूको त्यस्तो अब्बल छ।
हो
अहिले हाम्रो गोर्खालीहरूको नानीहरू पनि तपाईँको यहाँको युकेको चाहिँ टप टप अक्सफोर्ड युनिभर्सिटी, क्याम्ब्रिज युनिभर्सिटीतिर दाखिला पाइसकेको अवस्था छ, अमेरिकामा पनि। भने अर्को चाहिँ देशैमा पनि मैले के देखेँ, देश फर्केर जाँदा 2022को एन्डमा म गएको थिएँ त यङहरूले के गर्दो रहेछन् भने यो टोल टोलमा फोहोर मैलाहरू उठाउने एउटा जमात जम्मा हुँदो रहेछन्, अनि उनीहरूले एउटा इक्जाम्पलरी क्या फोहोर मैला उठाएर हिँड्ने होइन, त्यस्तो खालको।
हो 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 हो
अनि उहाँहरूसँग इन्भल्भ भएर म एकचोटि पशुपति क्षेत्रमा मैले सरसफाइ कार्यक्रममा भाग पनि लिएँ, अनि मलाई एकदमै राम्रो लाग्यो।
हो हो
अनि जस्तो अर्को जस्तो हाम्रो साकेला भन्छ किराँतीहरूको, यो चण्डी भन्छ कसैले होइन, आफ्नो आफ्नो छ, राई लिम्बू सुनुवारहरूको। अनि त्यसमा पनि यङहरूले आफ्नो वेशभूषाहरू, आफ्नो भाषा बोल्न कोसिस गरिराखेको, आफ्नो वेशभूषाहरू लगाएको, अनि क्याम्पेनहरू सुरु गरेको मैले पाएँ। Amazing, and thank you so much whoever is watching this. सबै यङ्स्टर्सहरूलाई ह्याट्स अफ है, यो गरेको मैले पाएँ र कन्टिन्यू होस् यो मातृभूमिकै सेवाको लागि, आफ्नो गाउँठाउँको सेवाको लागि युथहरू अब जाग्नु परेको छ। एन्ड amazing यो, अनि यो लहर चलिरहोस्।
Absolutely,
Thank you so much, यहाँले त्यो इनिसिएटिभ पनि गर्नुभयो।
absolutely.
अब एकछिन क्विक हामी ब्रेक लिउँ, दर्शकवृन्द कहीँ नजानु होला।
गहना नारीको श्रृङ्गार हो, परिवारको भविष्यको लगानी। सुन शुद्धताको प्रतीक हो, साथै माया र ममताको खानी। त्यसैले शुद्ध सुन, आकर्षक डिजाइन तथा सुपथ मूल्यका लागि एकमात्र भरपर्दो नाम अनुग्रह ज्वेलर्स। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी, 100% buyback guarantee.
Aldershot, 4 Station Road, Aldershot, GU11 1HT. London, 4A Lakedale Road, London, SE18 1PP. Free delivery all over the UK. www.anugrahajewelers.com.
यहाँहरूलाई कार्यक्रममा फेरि पनि स्वागत छ। आज मसँग हुनुहुन्छ डाक्टर प्रमोद कोही राई, जो मानसिक रोग विशेषज्ञ हुनुहुन्छ अनि खोटाङ सेवा समाजका अध्यक्ष पनि हुनुहुन्छ युकेको लागि। अलिकति यो आजको यो कन्भर्सेसनलाई मिसनबाट मोडेर म कतातिर लान चाहेँ भन्दाखेरि मानसिक रोग विशेषज्ञ यहाँ आफै भएको कारणले गर्दाखेरि युकेमा आफू आफ्नो प्रोफेसन बाहेक यहाँले आफ्नै तवरबाट यहाँ युकेको नेपलिज कम्युनिटीलाई या त ब्रिटिस कम्युनिटीलाई, लोकल कम्युनिटी भनौँ, अझ ओभरअल भन्नुपर्दा यहाँले त्यो बाहेक पनि केही क्याम्पेनहरू रन गर्नुभएको छ कि के कस्तो समाजलाई योगदानहरू दिइरहनु भएको छ कि मैले त्यो अलिकति कोट्याउन चाहेँ यहाँबाट।
Thank you, thank you. म डक्टर हो, विशेषज्ञ हो, साइकियाट्रिस्ट हो भनेर थाहा पाएपछि मान्छेले मलाई एप्रोच गर्नुहुन्छ। विकेन्डतिर त मेरो त कम्तीमा पनि 4-5 वटा कल आएकै हुन्छ, हेर्नुहोस् होइन, आएको हुन्छ। र उहाँहरूलाई त्यो एक्सप्लेन गर्ने, बुझाउने, उपचारको चाहिँ बाटो देखाउने, त्यो 2-3 घन्टा त मेरो विकेन्डमा सधैँ त्यो गएकै हुन्छ। I think that's the best part of my profession.
For my community, किनभने उहाँहरूलाई म नेपाली बोल्छु, उहाँले मलाई भेट्नुभएको हुन्छ, चिन्नुभएको हुन्छ, सजिलो हुन्छ नि। मलाई के लाग्छ भने गत 4-5 वर्ष तपाईँले हेर्नुभयो भने हरेक विकेन्डमा एटलिस्ट चारवटा विकेन्डमा तिनवटा विकेन्ड त म घरमा हुँदिनँ। सँग कहीँ मिटिङ हुन्छ, कहीँ भेला हुन्छ, कहीँ बोलाइरहेको हुन्छन्, म गइरहेको हुन्छु। धेरै जसो अस्पताल गइरहेको हुन्छु मैले, मेरो अस्पताल होइन, अरूको कुनै अस्पताल, डाक्टर साहब यहाँ यस्तो बिरामी छ, गएर हेरिदिनु पऱ्यो। म गएर, म एनएचएसको कन्सल्टेन्ट, म गएर उभि मात्रै दिएँ भने उहाँहरूलाई फरकै खालको फिल हुन्छ क्या, फरकै खालको आफ्नो मान्छे आउनुभयो के होला भन्ने हुन्छ। कतिपय ठाउँमा गएर म डक्टरहरूसँग बोलिदिएँ, ड्युटी डक्टरसँग बोलिदिन्छु, बुझिदिन्छु, त्यो फरक केही नपर्ला, तर मेन्टली उहाँहरूको चाहिँ नि होइन, उहाँहरूको फिलिङमा होइन, it helps नि।
हो, डक्टरहरू भनेको त एक हिसाबले भगवानै स्वरूप हो, भगवान्को स्वरूप हो। अब त्यति जतिखेर पर्छ त्यतिखेर मात्रै थाहा हुन्छ, अनि त्यो धेरैले भोगेको हुनुपर्छ आफ्नो जीवनको दौरानमा। डाक्टर साहब, त्यो कुरामा जुन अब जुन एउटा समाजसेवाको कुरा थियो होइन, यहाँले एकदम निस्वार्थ निःशुल्क गरिरहनु भएको छ। यसमा चाहिँ अब मानसिक रोग सम्बन्धीमा कुरामा जाँदाखेरि अहिले युकेमा यङ्स्टर्सहरूकै धेरै सुसाइड केसेसहरू पनि देखिएको छ कि। अनि भर्खरै मात्र पनि हामीले यो वर्ष र 2023 भित्र पनि दुई चारवटा केसेसहरू भयो। यहाँ नेपालबाट भर्खरै आएकाहरूको पनि त्यस्तो घटना भएको छ। के हो त cause? It could be one of the cause, त्यो पनि मलाई लागेको छ। अनि यसलाई यो रोगको रोकथाम गर्नुको लागि prevention is better than cure, के गर्नु पर्ला? समाजमा के कस्तो किसिमको एजुकेसन एन्ड अवेरनेसको प्रोग्रामहरू रन गर्नु पर्ला जस्तो यहाँलाई लाग्छ?
यो चाहिँ धेरै धेरै महत्त्वपूर्ण प्रश्न, अहिलेको जल्दो बल्दो समस्या हो भन्ने मलाई लाग्छ, विशेष गरी ट्रान्जिसन फेजमा। म चाहिँ यसको चाहिँ रिजन चाहिँ यही भन्नु सकिनँ, तर जेनरली भन्ने हो भने चाहिँ ट्रान्जिसन फेजमा हुँदाखेरि एउटा त कल्चरल ट्रान्जिसन, अर्को त यहाँको चाहिँ नि लाइफस्टाइल ट्रान्जिसन, अनि उहाँको अर्को चाहिँ नि पर्सनल लाइफको ट्रान्जिसन, फ्यामिली ट्रान्जिसन र अर्को मेन्टल हेल्थको पनि इस्युहरू हुनसक्छ। र हामी चाहिँ म आफूलाई चाहिँ सधैँ जीवन र मृत्युको दोसाँधमा उभिरहेको रेफ्री जस्तो फिल गर्छु क्या म, किनभने मैले डिल गर्ने, मैले उपचार गर्ने पेसेन्टहरू चाहिँ कतिपय चाहिँ सुसाइडको पक्का त्यो एजमा पुगिरहेको हुन्छन् र फर्काउनुपर्छ क्या मैले गर्दाखेरि there are त्यो individual depends on.
फर्स्टमा wow, you have basically prevented that. So many lives loss हुनुबाट बचाउनु भयो यहाँले।
Yeah, absolutely, that's my job. Yeah, absolutely, that's my job. मैले मेन्टल हेल्थ किन रोजेको मेरो प्रोफेसन भन्दाखेरि मैले चाहिँ हाम्रो सोसाइटीको एकदमै चाहिँ नि एकदमै त्यो पेरिफेरीमा रहेको मान्छेहरूलाई चाहिँ म हेल्प गर्नु म चाहन्थेँ होइन। यो मेन्टल हेल्थ र फिजिकल हेल्थको देखिने दुईवटा मात्रै फरक बताउँछु म तपाईँलाई। फिजिकल हेल्थ it's obvious हुन्छ, तपाईँको चाहिँ नि खुट्टा फ्र्याक्चर भयो, औँला फ्र्याक्चर भयो, पेट दुख्यो, it's very obvious. अनि अर्को कुरा it only affects one person, तपाईँलाई मात्रै एफेक्ट गर्छ होइन। तर मेन्टल हेल्थको चाहिँ it's not, त्यो देखिँदैन र त्यसले परिवारलाई डिस्ट्रोय गर्छ, समाजलाई असर पार्छ होइन।
एब्सोल्युटली
तपाईँको एक्जाम्पल, एउटा परिवारमा एकजना मान्छे मेन्टल अनवेल भयो भने अथवा सुसाइड गर्यो भने त्यसले चाहिँ पुरा परिवारलाई चाहिँ नि त्यसले चाहिँ एकदमै असर पार्छ क्या, समाजलाई पनि असर पार्छ।
हो नि।
त्यो कारणले गर्दाखेरि म त्यस्तो वर्गलाई समाजको र बिरामीको पनि त्यस्तो वर्गलाई चाहिँ म सहयोग गर्न चाहन्थेँ, उपचार गर्न चाहन्थेँ र I'm very happy.
Doctor साहब, going back to the question again, कि के थियो भन्दा यसको प्रिभेन्सनको मेजरहरू के के होला, के गरेर चाहिँ यसको रोकथाम अर्थात् कम गर्दै जान सकिन्छ होला? यो समाजमा जुन किसिमको यो भइराखेको छ यङ्स्टर्सदेखि लगेर बुढापाकासम्म होइन, के गर्नु पर्ला जस्तो लाग्छ र यहाँले के गरिरहनु भएको छ यसबारेमा?
सबैभन्दा पहिला मेन्टल हेल्थको विषयमा चाहिँ सबैभन्दा पहिला चाहिँ हामीमा अवेरनेस हुनु पर्यो मेन्टल हेल्थको चाहिँ होइन। हामी त्यो विषयमा अवेर भयौँ भने अर्ली साइन एन्ड सिम्टम्सहरू हामी आइडेन्टिफाई गर्न सक्छौँ होइन। मेन्टल हेल्थको चाहिँ अघि पनि भने तपाईँको खुट्टा फ्र्याक्चर पनि तपाईँलाई दुख्छ नि त, it's so obvious. तर मेन्टल हेल्थको चाहिँ त्यति अभियस हुँदैन यदि तपाईँ अवेर हुनु भएन भने।
अवेर हुनुभयो भने तपाईँको चाहिँ नि नम्बर वानमा त तपाईँ मेन्टल हेल्थको विषयमा परिवार, आफन्त, साथी सङ्गी अवेर हुनु पऱ्यो, होइन?
यस।
अनि त्यसपछि सपोर्टिभ हुनु पऱ्यो, होइन? सपोर्टिभ हुनु पऱ्यो, त्यो चाहिँ त्यो पर्सनको इन्डिभिजुअलको निड अनुसार, होइन? सपोर्टिभ हुनु पऱ्यो। अनि समयमा उपचारको लागि मद्दत माग्नु पऱ्यो। यति तिनवटा कुरा गर्नु सक्यो भने we can prevent.
अनि यसको लागि एजुकेसनको पार्ट र अवेरनेसको लागि चाहिँ क्याम्पेनहरू पनि हुन्छ नि, होइन?
Absolutely, absolutely,
पर्चाहरूकोदेखि लगेर पोइन्ट्सहरू त्यहाँनिर यो यो भयो भने चाहिँ यो हो, यहाँ सम्पर्क गर्नु।
absolutely.
तपाईँ यदि त्यस्तो कतै देख्नुहुन्छ वरिपरि कसैलाई, बडो गजबको एउटा कुरा त यहाँनिर त फिजिकल जुन मेन्टल र फिजिकल रोगको जुन यहाँले कम्पेरिजन गर्नुभयो, यसमा बडो आइडेन्टिकल कुरो के छ भन्दाखेरि फिजिकलको त त्यो उसलाई मलाई आयो अथवा यहाँ दुख्यो त भनिजान्छ, होइन?
Oh,
तर मेन्टलको चाहिँ ऊ रोगी आफैलाई थाहा हुँदैन कि, मलाई त्यस्तो लाग्यो, यहाँलाई कस्तो सर हजुरले नै यसलाई उसलाई थाहा हुँदैन कि मलाई मेन्टल रोग लागिरहेछ, उसलाई कतै थाहा भइहाल्यो let's say भने पनि उसले एक्सप्रेसै गर्न चाहँदैन, त्यसलाई हाइड गरेर राख्दछ।
absolutely. हो, एब्सोल्युटली. हो, एब्सोल्युटली.
अनि त्यही पोइन्ट नै, त्यही कुरा नै चाहिँ एकदमै ठुलो मिस्टेक हुन जान्छ, होइन?
हो।
यो चाहिँ डाक्टर साहब आफैले अलिकति त्यसलाई एलाबोरेट गरिदिनुहोस्।
यो चाहिँ कस्तो छ भने मेन्टल हेल्थमा चाहिँ स्टिग्मा भनौँ न, होइन, त्यो लुकाएर राख्ने, नभन्ने, सेयर नगर्ने, उपचारको लागि नजाने, त्यो स्टिग्मा स्टिल पनि छ। युरोपियन कम्युनिटीमा पनि छ, कन्ट्रीमा पनि छ, हाम्रो जस्तो देशमा त त्यो हुने नै भइहाल्यो र हाम्रो कम्युनिटीमा अलिक धेरै नै छ, होइन? त्यसो गर्दाखेरि चाहिँ रोग लुकाएर राख्यो भने त त्यो त झन् बढ्दै जान्छ नि त, होइन? त्यसबाट चाहिँ हामीले के चाहिँ बुझ्यौँ भने मेन्टल हेल्थ भनेको चाहिँ तपाईँको उपचार हुने बिरामी हो, त्यसरी हामीले बुझ्नुपर्छ। उपचार हुने बिरामी हो। जस्तै तपाईँको चाहिँ नि तपाईँले तपाईँको परिवारमा कसैलाई, एउटा साधारण कुरा मात्रै म तपाईँलाई भन्छु, कसैलाई बिरामी भयो, मेन्टल हेल्थ भयो अथवा डिप्रेसन भयो, एन्जाइटी भयो अथवा अरू कुनै अन्य कुनै बिरामी भयो भने कसरी तपाईँले गेस गर्नु सक्नुहुन्छ भने उहाँको डे टु डे रुटिन, होइन? जस्तै तपाईँ भनौँ न, तपाईँको डे टु डे रुटिन कस्तो हुन्छ त तपाईँको परिवारलाई थाहा छ नि त, होइन? यदि तपाईँको डे टु डे रुटिनमा फरक आउँदै गयो र डे टु डे रुटिनमा तपाईँ इङ्गेज हुनु छोड्नुभयो भने चाहिँ that's one of the thing that you need to notice.
So seeing abnormal in normality चाहिँ पहिलो त्यो त्यसको चाहिँ ऊ भइहाल्यो, ए के भएको छ त्यो indication, होइन हजुर?
Yeah, absolutely, absolutely, absolutely.
त्यो इन्डिकेट गरिहाल्यो।
किन मेन्टल हेल्थले चाहिँ तपाईँको चाहिँ नि डे टु डे लाइफलाई इम्प्याक्ट पार्छ कि तपाईँको डिप्रेसन होस्, एन्जाइटी डिसअर्डर्सहरू होस्, अरू कुनै बिरामी होस्, तपाईँको डे टु डे लाइफमा असर पर्छ, which is quite obvious.
हो हो
तर त्यो चाहिँ अब एकदमै क्लोजली चिन्ने जान्ने मान्छेले मात्रै भन्नु सकिन्छ, नत्र भने होइन मलाई इच्छा नभएर बोर भएर न भनेर मान्छेले त्यो गरिदिन्छ क्या। तर अब आफ्नो आमा बुवा, परिवारको दाजुभाइ दिदीबहिनी त यो मान्छे कस्तो भन्ने थाहा हुन्छ नि त, होइन? त्यसरी चाहिँ नि पत्ता लगाउन सकिन्छ, गेस गर्न सकिन्छ। र अर्को कुरा चाहिँ तपाईँले जुन प्रचारको कुरा गर्नुभयो, हाम्रो रोयल कलेज अफ साइकियाट्रिस्ट भनिन्छ, त्यहाँ तपाईँ वेबसाइटमा गएर हेर्नुभयो भने हरेक बिरामीको पर्चाहरू छ क्या। त्यहाँ चाहिँ तपाईँको चाहिँ नि हरेक बिरामीको विषयमा पर्चाहरू छ, हरेक धेरैवटा भाषाहरूमा छ, नेपालीमा चाहिँ छैन, हामीले नेपालीमा ट्रान्सलेट गर्ने प्रयास गर्दैछौँ, हिन्दीमा छ, इङ्ग्लिसमा छ, अरू अरू भाषाहरूमा छ, तर पर्चाहरू छ। हामीले आवश्यकता पऱ्यो भने इन्फर्मेसन पनि मलाई कन्ट्याक्ट गर्नुभयो, अरू कुनै हाम्रो साथीहरूलाई कन्ट्याक्ट गर्नुभयो, मेन्टल हेल्थमा प्र्याक्टिस गर्ने साथीहरूलाई गर्नुभयो भने उहाँले पनि प्रोभाइड गर्नु सक्नुहुन्छ। मलाई त फोन नै गर्नु सक्नुहुन्छ फ्रीमा, होइन? म एडभाइस सपोर्ट सधैँ गरि नै रहेको छु, गर्छु म।
डाक्टर साहब, thank you so much त्यसको लागि। कसले आजको जमानामा आफ्नो पर्सनल फोन नम्बर यस्तो कुराको लागि दिन्छ? धेरै कम मान्छेहरूले, होइन? व्यापार पैसा आउने ठाउँमा भए अघि नै गरिहाल्छ के अरे, तर यस्तो कुराको लागि होइन, यहाँले भन्नुभयो यहाँ if you don't mind, मैले स्पेसली युकेमा बस्नुभएको बासिन्दाहरूको लागि यो हेल्पफुल हुन्छ होला, मैले फोन नम्बर राख्न सक्छु नि।
एब्सोल्युटली।
अर्को कुरा हजुर
मैले यस्तोको लागि मैले फरकै एउटा नम्बर राखेको छु, त्यो चाहिँ विकेन्डमा मात्रै अन हुन्छ।
मलाई प्रोभाइड गरिदिनु होला, Which is यहाँ अब राखिनेछ।
I'll provide you.
अब अर्को कुरो के छ भन्दाखेरि यो अहिले चाहिँ इन्टरनेटको जमाना हुनाले हामीले गुगल गर्न बित्तिकै पायो, तर रोगीले गुगल गर्ने कुरा आएन, अर्थात् जसलाई अलिकति अङ्ग्रेजी अर्थात् कम्प्युटरको नलेज छैन भनेदेखि अरू कसैले फ्यामिली फ्रेन्ड्सहरूले हेल्प गरिदिनु पर्ने हुन्छ।
हजुर, त्यही पाउँछ। हजुर,
यसो कोही मान्छे टोलाइराखेको छ, कोही मान्छेको अघि नै डाक्टर साहबले भन्नुभयो जस्तो एबनर्मालिटी देखिन्छ, एक्लो बस्ने गर्छ, टोलाइरहने गर्छ, अनि त्यस्तो व्यक्तिलाई अलिकति पिरै पिरमा देखिन्छ, हतार हतारमा देखिन्छ, फिजिटिङ होइन, उसको त्यस्तो खालको सिम्टम्सहरू देखिन्छ भनेदेखि तुरुन्तै मानसिक रोगको यो जुन मेन्टल हेल्थको हेल्पलाइन छ युकेमा, त्यसमा हजुरहरूले सम्पर्क गर्नुहोला। एल्सवेयर नेपालमा हुनुहुन्छ भने नेपालमा पनि अवश्य हुन्छ, त्यो गर्नुहोला। र स्पेसली नेपाल युकेमा बस्नुभएको नेपालीहरूले हाम्रो डाक्टर साहबलाई उहाँको त्यो हेल्पलाइनमा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Amazing, thank you so much doctor साहब। डाक्टर साहब, कति मिठो कुरा हुँदैछ, कति इन्फर्मेटिभ कुरा हुँदैछ। यो आशा छ यो प्रोग्रामले धेरै दर्शकवृन्दहरूलाई, धेरै जनताहरूलाई यसले सहयोग दिनेछ धेरै एङ्गलबाट। अनि गोइङ ब्याक टु मिसनको कुरा, मातृभूमिको सेवा हगेमा जाँदाखेरिको त्यो मिसन मात्र नभएर देश कस्तो देख्नुभयो यहाँले? यहाँलाई कस्तो लाग्यो देश? कति वर्षपछि जानुभएको थियो?
म धेरै वर्षपछि गएको। देश त मेरो विश्वकै सबैभन्दा सुन्दर, राम्रो र प्यारो, त्यस्तो देखेँ मैले मेरो देश।
आहा, ब्युटिफुल। मातृभूमिको यत्रो माया भित्रदेखिको यो ओतप्रोत हगि I can C, अघि कुरा गर्दा तपाईँको अलिकति गाँठो परेको मैले देख्दै मतलब अनुभव गर्दै थिएँ।
एब्सोल्युटली,
अहिले पनि यहाँलाई त्यो भित्रबाट रहेछ कि छोइहाल्दो रहेछ देश भन्ने बित्तिकै।
हो हो हो,
सो यस्तो सबैलाई होस्। हाम्रो विशेष गरेर विदेशमा आइसकेपछि मात्र थाहा हुन्छ।
एब्सोल्युटली,
विदेशमा बस्ने नेपालीलाई सोध्नुहोस् कि नेपालको माया कति लाग्छ, देश भनेको के हो।
हो हो
गोइङ ब्याक टु देशको मायामा अहिले ठुला ठुला क्याम्पेनहरू भइरहेछन्, एकदम यङ लिडरसिपहरू आइरहेछ, हर्क साम्पाङ, बालेन शाह, यस्ता यस्ताहरू आइरहेछन्।
हो हो हो
अरूको नाम चाहिँ मैले लिन चाहेन साह्रै, होइन।
हो
महावीर पुन पनि भन्न चाहेँ, अलिकति श्रद्धेय दाजु हुनुहुन्छ, उहाँको पनि मैले इन्टरभ्यू लिएको थिएँ त यही स्टुडियोमा।
हो हो, हजुर हजुर,
एनिवे, देशको कुरा गर्दा छोटो भन्नुभयो यहाँले, परिवर्तन त राम्रो पनि धेरै भएको छ होइन र? विकास पनि भएको छ।
भएको छ, विकास भएको छ। Let's be positive. हामी अलिकति नेगेटिभ छौँ भन्ने लाग्छ मलाई देशको विषयलाई लिएर।
हो,
Let's be positive. परिवर्तन भएको छ, गाउँ गाउँमा रोडहरू गएको छ, गाउँ गाउँमा नेटवर्क छ, मोबाइल एक्सेस छ, होइन? त्यो परिवर्तन भनौँ। मलाई त परिवर्तन अब अपेक्षाकृत जस्तो चाहे त्यस्तो त हुन सक्दैन, किनभने हामी राणाहरूले कति वर्ष त हामीलाई त थुनेर राखेको थियो नि त, 107 वर्ष थुनेर राखेको थिए। अब 107 वर्षपछि नेपाल कस्तो हुन्छ इमेजिन गर्नुहोस्, त्यो अहिले हुन्थ्यो क्या।
ओके,
प्रगतिको मुख्य आधार नै शिक्षा हो नि त,
अमेजिङ।
होइन? त्यो प्रगतिको मुख्य आधार नै शिक्षा हो। शिक्षा 107 वर्ष, एक सेन्चुरी, वान सेन्चुरी शिक्षाविहीन एउटा राष्ट्र रहनु भनेको कुरा त त्यो त 100 वर्ष त्यो राष्ट्र जेलमा बस्यो नि त, होइन?
कन्सिडरिङ that
जेलमा बस्यो नि त। अहिले त जेलमा पनि शिक्षाको छ, त्यति बेला थिएन, होइन? गर्दाखेरि त्यसपछि पनि हामी चाहिँ एकदमै प्रगति उन्मुख छौँ, प्रगतिको लागि हाम्रो देश सङ्घर्षशील छ र मलाई लाग्छ हरेक तह तब्काबाट त्यो प्रयास भइरहेको छ। र यङ जेनेरेसनहरू जुन आउनु भनेको एकदमै त्यो सुखद कुरा हो। त्यसले राम्रो फ्युचरलाई चाहिँ नि इङ्गित गर्छ र आउनुपर्छ र we need to support them, we need to support them.
आउनुपर्छ, absolutely आउनुपर्छ, आउनु पर्यो। र अब चाहिँ अरू हर्क साम्पाङहरू जन्मिनु पर्यो सयौँको सङ्ख्यामा, अरू बालेन्द्र शाह जस्तोहरू जन्मिनु पर्यो, अरू महावीर पुनहरू जन्मिनु पर्यो हाम्रो देशमा।
Absolutely, हो हो, जन्मिनु पर्यो। एब्सोल्युटली,
अनि यो गर्नुको लागि चाहिँ अब मलाई त कस्तो पनि लाग्छ भने हाम्रो देशमा चाहिँ म पहिल्यैदेखि सोध्थेँ कलेज युनिभर्सिटी टाइमदेखि कि हाम्रो देशमा कम्पलसरी सर्भिस लागू होस्।
हो हो, एब्सोल्युटली, एब्सोल्युटली,
अब जस्तो विकास त भएको छ भने चाहिँ, तर जनताहरूले पनि जहिले पनि राजनीतिज्ञहरूलाई मात्र दोष दिने होइन, डर्टी पोलिटिक्स भयो, यो भयो, त्यो भयो, विकास भएन, यिनीहरूले खाए खत्तम पारे मात्रै छ। तर आफ्नो तर्फबाट के भयो त? श्रमदानको कुरालाई जोड्न चाहेँ।
एब्सोल्युटली, हो, एब्सोल्युटली, हो, एब्सोल्युटली,
यहाँले जुन श्रमदानको कुरा गर्नुभयो, हरेक क्षेत्रबाट दर्शकवृन्द हामी सबैले केही न केही देशको लागि गरौँ, थोरै थोरै।
हो
हामी करोडौँ, कति 3 करोड लगभग हाम्रो जनसङ्ख्या छ अहिले भने 3 करोड मान्छेले
हो,
थोरै थोरै केही गर्यो भने 3 करोड टाइम्स हुने रहेछ नि त यो त एक पटकमा पनि।
हो हो हो
हाम्रो जीवनकालमा हामीले धेरै पटक हामी सेवा गरिन्छ देशको हरेक क्षेत्रबाट। उहाँ डाक्टर साहबले चिकित्सक आफ्नो विशेषज्ञता जेमा छ त्यसमा गर्नुभयो भने हामी सबैले आफ्नो आफ्नो सेक्टरबाट मातृभूमिको लागि केही गरौँ, होइन डाक्टर साहब? र यही अब अन्तमा यही भनाइको साथमा कार्यक्रम अन्त गर्ने बेला भयो। अनफर्चुनेटली यति मिठो कुरा हुँदै थियो, कन्टिन्यू गर्न मन लागिरहेछ। फेरि पनि डाक्टर साहबसँग अर्को बसाइ हुन्छ भन्ने मैले आशा राखेको छु। अन्तमा जाँदा जाँदै मैले केही सोध्न बिर्सेको, हजुरले केही भन्न मन लागेको, हजुरलाई केही न केही भन्न मन त लागिरहेछ, अनि it's your time doctor साहब, अन्तमा यहाँ के भन्न चाहनुहुन्छ हाम्रो यो न्यू होराइजन कार्यक्रमको तर्फबाट हजुरले दर्शकवृन्दहरूलाई भनिदिनु होला।
अब हजुर, त्यस्तो त केही पनि छैन, रै पनि मैले छुटाउनै नहुने चाहिँ यो मिसनलाई सपोर्ट गर्नुहुने सम्पूर्ण विश्वभरिका नेपालीहरू, खोटाङ्गे, गैर खोटाङ्गे, मेडिकल टिम सम्पूर्ण अनि स्थानीय स्तरका दसवटा पालिकाका पालिका प्रमुखज्यूहरू, त्यहाँको स्वास्थ्य प्रमुखज्यूहरू, स्वयंसेवकहरू अनि सबैभन्दा धेरै मेरो एक्जिक्युटिभ कमिटी जो मैसँग जानुभयो र त्योभन्दा पनि धेरै चाहिँ त्यहाँको जनता, सम्पूर्ण खोटाङभरिको जनताहरू जसले सेवा लिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही मिसनको दौरानमा म खोटाङको सम्पूर्ण पालिकाहरू भ्रमण गर्नु मैले पाएँ, होइन। त्यो हरेक मिसनको हरेक उसमा चाहिँ म गएँ। यहाँ खोटाङको सबै ठाउँमा उकाली ओह्रालीहरू एउटा मिठो सम्झना छ त्यो दिन। त्यो विषयमा सबै धेरै ठाउँमा म गीत गाएर रमाइलो पनि गरेको छु, होइन। गर्दाखेरि यहाँहरू सबैलाई धन्यवाद दिँदै फेरि पनि हाम्रो यस्तो मिसनहरू लिएर हामी आफ्नो मातृभूमिमा फेरि पनि आउनेछौँ भन्दै यहाँ आकाशजी र हाम्रो न्यू होराइजन टिभी र अनुग्रह ज्वेलर्स, होइन, यहाँको स्पोन्सरलाई पनि thank you भन्दै म पनि बिदा हुन चाहन्छु।
यस,
धन्यवाद, thank you.
धन्यवाद डाक्टर साहब, thank you so much. हजुर, त दर्शकवृन्द, आजको यो बसाइमा हामीले धेरै कुरा त सिक्यौँ। Every day is school day, अनि सधैँ केही सिक्ने प्रयासमा नै म पनि रहेँ, हामी सबै रहनुपर्ने रहेछ। त देशको आजको कार्यक्रममा मुख्य मैले समअप गर्नुपर्दाखेरि देशप्रतिको मायाको कुरा थियो, श्रमदानका कुराहरू थिए। जुन किसिमको एउटा आन्दोलन देशमा भइरहेको छ यसलाई कन्टिन्यू गरौँ। अब युवाहरू जाग्नु छ र युवाहरूले नै अब यो देशलाई सम्हाल्नु छ। अब जति पनि पहिलाको त्यो करप्टेड राजनीतिज्ञहरू थिए तिनीहरूलाई विस्थापित गर्नु छ र सिस्टम रहेछ सबभन्दा ठुलो प्रब्लम चाहिँ, किनकि उनीहरूले त्यस्तो सिस्टम क्रिएट गरिदिएको छन् कि उनीहरूलाई भोटै नदिकन सुखै भएन। भोटको कुरा पनि आइरहेको थियो, तर अब त्यो भोटिङ सिस्टममा राजनीतिकमा जान, देशमा लिडरसिपको लागि जुन स्ट्रेटेजी छ, जुन सिस्टम छ, त्यो होल सिस्टमलाई नै चेन्ज गर्नुपर्छ। यो म्यासेज मैले आज पठाउन चाहेँ आजको कार्यक्रमबाट, न्यू होराइजनबाट। अब नौलो क्षितिजकोमा नौलो घाम उदाउनु छ, नौलो चाहिँ जागृति आउनु छ देशमा। त्यसले गर्दाखेरि अब युवाहरू जाग्नु छ। अब मोडर्न किसिमको चाहिँ पोलिटिक्स, मोडर्न किसिमको लिडरसिप, पोलिटिक्सभन्दा मोर लिडरसिप हुनु पर्यो देशमा र आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो विशेषता जे छ विशेषज्ञता त्यसबाट उठाउँ। देशमा सबैजनाले अब आफैले नै केही गरौँ, श्रमदान गरौँ, आफैले केही गरौँ आफ्नो ठाउँबाट। अनि हामीले गरेर देखाइदिइसकेपछि लिडर्सहरू, राजनीतिज्ञहरूले गर्न त करै लाग्यो, उनीहरूलाई त झन् कर लागिहाल्यो नि। Let's lead with the example, होइन, हामीले गरेर देखाउँ र अब मातृभूमिको सेवा गर्नु छ हामी सबैजनाले। हस्त, यही सन्देशको साथमा आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहेँ। हस्त, फेरि अर्को कार्यक्रममा भेटौँला। नमस्ते।
गहना नारीको श्रृङ्गार हो, परिवारको भविष्यको लगानी। सुन शुद्धताको प्रतीक हो, साथै माया र ममताको खानी। त्यसैले शुद्ध सुन, आकर्षक डिजाइन तथा सुपथ मूल्यका लागि एकमात्र भरपर्दो नाम अनुग्रह ज्वेलर्स। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी, 100% बाइब्याक ग्यारेन्टी।
Aldershot, 4 Station Road, Aldershot, GU11 1HT. London, 4A Lakedale Road, London, SE18 1PP. Free delivery all over the UK. www.anugrahajewellers.com.